नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमा आज उपस्थित भएको छु। आज कम्युनिस्टहरू आफ्नो अस्तित्वको लडाइँ लडिरहेका छन्। जसरी कुखुरालाई काटिसकेपछि टाउको अलग भइसकेपछि सायद बाँच्ने आशले हो कि किन एकदमै मर्ने बेलाको जुन बल देखाउँछ प्वाख फटफटाएर, त्यो स्थितिमा कम्युनिस्ट छन्। हिजो मार्क्सवाद, लेनिनवाद, स्टालिन र माओवाद जस्ता वैदेशिक आइडलहरूको, कम्युनिस्टको आइडलहरूको नाम लिँदै अनि राज्यमा कम्युनिस्ट राजनीति गर्नेहरू अन्तमा आएर आज मदन भण्डारीको जनताको बहुदलीय जनवादको डुबिरहेको तिनका, पानीमा डुबिरहेको तिनकाको सहाराले कम्युनिस्टहरू पार गर्न खोज्दैछन् र पार तर्न खोज्दैछन्। बडा गजब छ। आज मदन भण्डारीको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादलाई माओवाद, हिजोका मार्क्सवाद, लेनिनवाद जति पनि मान्नेहरू र त्यसैलाई लिएर सिद्धान्त र राजनीति गर्नेहरू आज एउटा मदन भण्डारी जननेताको रूपमा जुन चिनिन्छन्, उनको बहुदलीय जनवादको डुब्ने लट्ठीको सहारा, एउटा प्वाकको सहारा लिएर जुन उत्रिने प्रयास गरिरहेका छन्, त्यो कुचेष्टा हो, त्यो मूर्खता हो। अब नेपालका जनताहरूले कम्युनिस्टहरूलाई राम्ररी चिनेका छन्। हिजो मदन भण्डारीले भनेका थिए, जबसम्म पुँजीवाद, दलाल, नौकरशाहीहरू यो देशमा जीवित रहन्छन् र नौकरशाही, दलाल, पुँजीवादको सहारामा सरकार चल्छ, तबसम्म नेपाली गरिब जनताहरूको आर्थिक समृद्धिमा कुनै परिवर्तन हुँदैन भनेर उनले भनेका थिए। तर ठिक उल्टो दलालहरूको सहारामा चल्नेहरू, आफूलाई नव पुँजीवाद बनाउनेहरू र विदेशीहरूको इसारामा नाच्नेहरूले अनि मदन भण्डारीको जनवादको अहिले सहारा लिएर राजनीति गर्ने, त्यो कुनै जनताका लागि, जनताको विकासका लागि नभइकन आफ्नो अस्तित्व, अब किनभने मेटिन लाग्दैछ, त्यो अस्तित्व जोगाउनका लागि आफूले मचाएको लुटको साम्राज्य, भ्रष्टाचारको साम्राज्यलाई जोगाइराख्नका लागि र त्यही लुटको साम्राज्यमाथि रजाइ गर्नका लागि अहिले कम्युनिस्टहरू एक मञ्चमा आएका छन्। तर एउटा कुरा नेपाली जनतालाई के थाहा हुनुपर्छ त भन्दा, यिनीहरू कम्युनिस्टहरूलाई नसिध्याइकन अब देशले विकासको फड्को मार्ने छैन। विदेशिएका 80 लाखभन्दा बढी युवाहरू स्वदेश फर्किने वातावरण बन्ने छैन। त्यसका लागि कम्युनिस्टहरूलाई सिद्ध्याउन आवश्यक छ र कङ्ग्रेसलाई पनि त्यो सँगै सिद्ध्याउन आवश्यक छ। हवस्, धन्यवाद।